अब यो सम्मान कार्यक्रम राखेर थप ऊर्जा, थप उत्साह, उमङ्ग हजुरले बनाइदिनु भयो, त्यसको लागि विशेष रूपमा यो परिवारप्रति हार्दिक आभार टक्र्याउन चाहन्छु। जुन आज एउटा खेलकुदको माध्यमबाट म चाहिँ जापानको ओसाकामा रहेको 2 दिने प्रतियोगितामा सहभागी हुँदै गर्दाखेरि सबैभन्दा पहिला त जब आफू अलि त एक स्टेप माथि भएर आफ्नो तल चाहिँ जापान, कोरिया जस्तो विकसित देशको खेलाडीहरूलाई तल देखेर आफू चाहिँ एक नम्बरको स्टेजमा चढेर चाहिँ नेपालको झन्डा देखाएर चाहिँ त्यहाँको अरू अन्य देशका मान्छेहरूले पनि ताली बजाउँदा चाहिँ सबैभन्दा गर्वको महसुस चाहिँ त्यो क्षणमा हुँदो रहेछ। जुन चाहिँ हामीले अहिलेको जापान होस्, कोरिया होस्, हामीले चाहिँ एउटा ड्रिम कन्ट्रीहरूको रूपमा मान्छौँ र त्यो ड्रिम कन्ट्रीको रूपभन्दा पनि माथि आफू एक स्टेप माथि चढेर चाहिँ नेपालको फ्ल्याग फरफराउँदा चाहिँ निकै गर्व महसुस भयो। जस्तो अहिले भर्खरै हेरौँ, एनपिएल क्रिकेटको लिग चल्यो, त्यसमा चाहिँ अब करोडौँमा हाम्रो नेपाली खेलाडीहरू बिके, खेले, आफ्नो चाहिँ जीवनको चाहिँ स्तर उन्नति गर्नलाई धेरै टेवा मिल्यो होला। र आगामी दिनमा पनि अहिले अब महिला फुटबलको लिगको एनाउन्समेन्ट भएको छ। त्यस्तै गरेर भोलि दिनमा विभिन्न खेलहरूमा यस्तो किसिमको लिग एनाउन्समेन्टहरू र राज्यले चाहिँ चासो दियो भने साँच्चै भन्दा नि एउटा खेलाडीले चाहिँ म खेलाडी हो भनेर हिँड्दै गर्दाखेरि भोलि दिनमा एउटा भिआइपी क्याफेमा गएर चाहिँ हामीले यहीँ पनि क्याफेमा बसेर खायो भनेपछि एउटा कफीको 200-300 रुपियाँ तिर्नै पर्छ। र एउटा नेसनल लेभलको खेलाडी भएपछि एउटा ब्रान्डेड ट्र्याकसुट लाउनु पऱ्यो, ब्रान्डेड जुत्ता लाउनै पऱ्यो र त्यो जुत्ता ट्र्याकसुट लाउने पैसा चाहिँ कहाँबाट ल्याउने त भन्ने कुरा, त्यो कुरालाई चाहिँ नितान्त रूपमा चाहिँ हामी स्थानीयलेदेखि लिएर राष्ट्रले बुझ्न जरुरी पनि छ। र म जापानमै रहँदाखेरि पनि एउटा अलिकति एक्सपिरियन्स सेयरिङको कुरा पनि आएको। यहीँबाट चाहिँ अब अलिक त फुटसिक हुन्छ भनेर वाय चाउचाउ लगेर गएको थियौँ हामी। वाय चाउचाउ एउटा वाय चाउचाउ खाँदै हिँडेको थियौँ, त्यो बाटोमा सक्यो, वाय चाउचाउ खाएर सक्यो कि होइन, सक्यो। सकिसकेपछि अब त्यो वाय चाउचाउको खोल कहाँ फाल्ने र त्यसमा अहिले त्यो मसलाको खोलहरू कहाँ फाल्ने भनेर टेन्सन भयो। टेन्सन भइसकेपछि अनि त्यो काचुची हालेर मेरो कोटको गोजीमा हात राखेँ मैले। अनि कोटको गोजीमा राखिसकेपछि चाहिँ घुम्न निस्क्यो, यता गऱ्यो, यता गऱ्यो। गरिसकेपछि अस्ति काठमाडौँ ल्यान्ड हुँदाखेरि त्यही कोट संयोगवश लगाएँ, गोजीमा यसो चिसो भयो, हात हाल्छु भन्दाखेरि चाउचाउको खोस्टा छ। अनि त्यो चाउचाउ खोस्टा चाहिँ मैले यताउता हेरेँ, डस्टबिन पनि नजिक देखेन। अब यहाँको मात्रै मैले स्वाट्ट फाले जस्तो भयो भने चाहिँ आखिर मै त्यो नेपाली हो जो चाहिँ जापानमा गएर एउटा चाउचाउको खोस्टा पनि मैले चाहिँ आफ्नो गोजीमा राखेर आउँछु र आज नेपालमा ल्यान्ड हुँदाखेरि मै नेपाली हो जो चाहिँ मैले चाहिँ त्यो डस्टबिनमा नफालेर भुइँमा फाल्छु भने चाहिँ त अब साँच्चै के नियम खतम हो कि मान्छे खतम हो कि ठाउँ खतम हो त? आखिर मै नेपालीले यहाँ चाहिँ फालिरहेको छु, त्यहाँ चाहिँ त्यही म अनुशासितमा भएको छु। मै नेपाली चाहिँ यहाँ बसमा चढ्दाखेरि, सार्वजनिक गाडीमा हिँड्दा चाहिँ हल्ला गरेर हिँडिरहेको छु। म त्यहाँको ट्रेनमा चढ्दाखेरि चाहिँ आफ्नो नजिकको साथीलाई बोल्न पनि म चाहिँ एकदमै कानी खुसी गर्नु परिरहेछ भनेपछि त साँच्चै अरूमा होइन हामीमा पनि कहिलेकाहीँ समस्या छ कि त्यो कुरा चाहिँ मैले विदेशबाट एउटा सिक्ने मौका पाएँ।